अब यस्तो अवस्थामा अझै पनि यो विपदबाट प्रभावितहरूलाई चाहिँ अहिलेको अवस्थामा तत्काल चाहिँ पुनर्स्थापन गर्नका लागि कोशी प्रदेश सरकारले 2 करोड रुपियाँ बजेट छुट्याएको छ होइन? लगभग स्थानीय तहका सरकारहरूले पनि त्यही हाराहारीमा बजेट छुट्याएका छन्। यो बजेटको पर्याप्तता कतिको हो?
बजेटको पर्याप्तताको बारेमा तपाईँलाई मैले भन्नुभन्दा पनि म यति भन्छु, कुनै पनि जस्तो इलामको सन्दर्भमा करिब 96वटा घर कोल्याप्स भएका छन् पूर्ण रूपमा ध्वस्त। मैले हिजो मात्रै इलाम चाहिँ माङ्सेबुङ पनि गएँ, इलाम सदरमुकाम गएँ, सुरक्षा निकाय सिडिओ साहब सहित हामी सुरक्षा निकाय, नेपाल आर्मी, प्रहरी, सशस्त्र प्रहरी सबै बस्यौँ र उहाँहरूलाई मैले के भनेको छु भने तपाईँहरूले निकालेको डाटालाई तपाईँहरूले फेरि भेरिफाई गर्नुहोस्। यदि डाटा मेनुपुलेसन हुन्न, भेरिफाई हुन्छ र तपाईँहरू 96 घर कोल्याप्स भयो यो बनाउनुपर्छ भन्नुहुन्छ भने 96 घर बनाउने कुराको जिम्मा म लिन्छु, प्रदेश सरकारले लिन्छ। हामी 6 महिनाभित्र मान्छेलाई चाहिँ अर्को ठाउँमा सार्न सक्छौँ। यसको लागि जग्गा खोजीको प्रक्रियामा चाहिँ जिल्ला प्रशासन र पालिका लाग्दियोस्। यो पालिकालाई पनि भनिदिनुहोस् तपाईँहरूले, म पनि भन्छु, तपाईँहरू भनिदिनुहोस् र हामी त्यो पालिकाले जसको व्यक्तिको जग्गा छ त्यही जग्गामा बनाइदिउँला सुरक्षित ठाउँमा। जो व्यक्तिको जग्गा छैन त्यसलाई राख्ने दायित्व त राज्यको हो नि त, होइन? अस्तिको नेपाल सरकारले चाहिँ भूमि व्यवस्थापन सम्बन्धीको एउटा आयोग बनाएको थियो, अहिले विघटन गरिसक्यो भन्ने सुनेको छु। त्यसले फेरि अर्को समस्या त पैदा भइहाल्छ। अब त्यो थियो भने तिनीहरूलाई राखेको सार्वजनिक प्रति जग्गाहरू जो नेपाल सरकारको चाहिँ नाममा हुन्छ ती जग्गाहरूमा चाहिँ हामी मान्छेलाई राखिदिन सक्छौँ।